नयाँ समाज निर्माण भएको छ, त्यसमा अब बाहुन, क्षेत्री, वैश्य, शूद्र भन्ने यो संविधानमा छैन। नेपालबाट राजतन्त्र पनि गयो, हैन, गणतन्त्र आयो र हिन्दू राज्य पनि गयो र धर्मनिरपेक्षता आयो। गोल्डस्मिथ भनेपछि हैन सुनका चाहिने काम गर्नेहरू, ब्ल्याकस्मिथ भनेपछि फलामका काम गर्नेहरू, लिर मेकर भनेपछि छालाको काम गर्नेहरू, सु मेकर भनेपछि जुत्ता बनाउनेहरू, हैन, मिलर भनेपछि घट्ट बनाएर घट्टको काम गर्नेहरू। आदिवासीहरूको पनि हेऱ्यो भने कोही टिबेटतिरबाट, कोही हामी कता तराईबाट, कोही दलित भन्ने शब्द चाहिँ नि संविधानमा छ अझै पनि, किनभने राष्ट्रिय दलित आयोगै बनाइदिएको छ। यो आर्यहरू जसले आफूलाई ब्राह्मण भन्छन्, बाहुनहरू सबै आर्य भएका छन्। पहिले बाहुन क्षेत्री भन्थे, अहिले यो संविधानमा चाहिँ नि बाहुन क्षेत्री भन्ने शब्द छैन। हिन्दू वर्णाश्रम अहिलेको संविधानमा त्यो वर्जित छ। कास्टमा तल्लो जात भनेको दास बनाएको हो, उनीहरूलाई चाहिने उनीहरूसँग आफ्नो सम्पत्ति नहुने काम चाहिँ गराउने, होइन। 48 सालमा हामीले आदिवासी जनजाति भन्ने शब्द ल्यायौँ, त्योभन्दा अगाडि थिएन नि। त्यो शब्दले आज चाहिँ राजनीतिक उथलपुथल भयो भनेपछि यो अनादिवासीले पनि एउटा सामाजिक जुन विभेदका समस्याहरूलाई निमित्यान्त पार्ने र जुन अनादिवासीहरूलाई एउटा आर्थिक सशक्तिकरणको लागि जुन ब्यारियर छ। यहाँहरू सबैलाई मेरो हृदयदेखि अभिवादन। तपाईँको दमाई कामी सार्की थर भएका धेरै छन्, ब्ल्याकस्मिथ, गोल्डस्मिथ, होइन, shoe maker, lyre maker, tailor, Elizabeth Taylor, होइन, उहाँ त दमाई लुगा सिउने हो, होइन। त्यस्तै अब तपाईँको स्मिथ जर्मनमा प्रेसिडेन्ट प्रधानमन्त्री भए। तर त्यही समयमा यहाँ पनि चाहिने के भयो भन्दाखेरि एउटा प्राचीन कृषि प्रविधिबाट अलिकति औद्योगिक भनौँ न, प्री इन्डस्ट्रियल भन्छ नि, औद्योगिकरण सुरु हुनुभन्दा अगाडि मानिसहरूमा चाहिने कामको विशिष्टीकरण सुरु भयो। एउटा एउटा समुदायले एउटा एउटा काममा विशिष्ट गरेपछि समाजमा एउटा प्रडक्सन उत्पादन चाहिँ नि दक्षतापूर्वक उत्पादन बढ्छ भन्ने कन्सेप्ट चाहिँ नि विश्वभरि फैलिएको थियो। तर युरोप र अमेरिकातिर जुन किसिमको यो पेसा सिपको आधारमा गाइल्स भन्छ त्यसलाई, समूहको एउटा मोनोपोली, बजारमा चाहिँ उनीहरूको चाहिँ एउटा मोनोपोली हुन्छ, उनीहरूले मात्र त्यो प्रडक्सन गर्छ, अरूले अर्कै प्रडक्सन गर्छ। त्यो सिस्टम थियो र तिनीहरू चाहिँ उद्योगीकरणलाई त्यसलाई आधार बन्यो, उनीहरू चाहिँ धनी भए। अहिले चाहिँ नि नेपालका जुन शिल्पी समुदाय जुन चाहिँ छ त्यसको कम्पेरिजन होइन, त्यसको काउन्टर पार्ट युरोपमा चाहिँ अहिले संसारमा सबैभन्दा धनी छन् तिनीहरू। गोल्डस्मिथ भनेपछि होइन सुनका चाहिने काम गर्नेहरू, ब्ल्याकस्मिथ भनेपछि फलामका काम गर्नेहरू, लिर मेकर भनेपछि छालाको काम गर्नेहरू, सु मेकर भनेपछि जुत्ता बनाउनेहरू, होइन, मिलर भनेपछि घट्ट बनाएर घट्टको काम गर्नेहरू, होइन। यस्तो किसिमको चाहिँ उनीहरू चाहिँ नि औद्योगिकरणमा प्रवेश गरेर उनीहरू संसारमा सबैभन्दा धनी र अहिले सत्तामा पनि उनीहरू नै माथि छन्। रोनाल्ड रेगन भन्ने उहाँको भाइले जुत्ता पछि अझसम्म पनि जुत्ता बनाउँथ्यो, होइन। तर नेपालमा चाहिँ किन तिनीहरू त नेपालमा अहिले पनि त्यही हिसाब गर्ने हो भने सबभन्दा धनी र शक्तिशाली चाहिँ यो शिल्पी समुदाय हुनुपर्ने हो, होइन। तर किन भएन त भन्दाखेरि त्यहाँ चाहिँ नि हिन्दू वर्णाश्रम भन्ने कुरा थिएन, त्यहाँ वर्णको कुरा थिएन, त्यहाँ जातीय व्यवस्था कास्ट सिस्टम थिएन। तर यहाँ चाहिँ हिन्दू जुन सिद्धान्त छ, हिन्दू धर्मको सिद्धान्तमा वर्णाश्रममा चाहिँ के गर्यो त भन्दाखेरि पुरोहितहरू सबभन्दा माथि पुगे, उनीहरू चाहिँ आफू माथि बसे। त्यसपछि चाहिँ अलिकति राज्य सञ्चालनमा लडाकु टाइपकोलाई उसलाई अलिकति मुनि क्षेत्री बनाए, अनि व्यापार व्यवसाय गर्ने साहु महाजनहरूलाई वैश्य बनाए, अरू काम गर्ने शिल्पी समुदाय सबैलाई चाहिँ नि दलित, अछुत, तल्लो जात भनेर चाहिँ उनीहरूलाई माथि आउन नदिने साजिस चाहिँ नि हिन्दू धर्मको वर्णाश्रमबाट आएको हो। हिन्दू धर्मको चाहिँ पुरानो पुरानो ग्रन्थ जस्तो वेदबाट पनि आउँछ, त्यो मनुस्मृतिमा आउँछ, त्यस्तै अरू स्मृतिहरू थुप्रैमा त्यो राखेर यो चाहिँ नि बनाएको हो। यो धेरै पुरानो पनि होइन, यसको इतिहास हेऱ्यो भने तपाईँको ऋग्वेदहरू पनि 3000 वर्षभन्दा उताको छैन, होइन, त्यही नै सबभन्दा पुरानो हो। अब यो जुन चाहिँ यो आर्यहरू जसले आफूलाई ब्राह्मण भन्छन्, बाहुनहरू सबै आर्य भएका छन्। पहिले बाहुन क्षेत्री भन्थे, अहिले यो संविधानमा चाहिँ नि बाहुन क्षेत्री भन्ने शब्द छैन। हिन्दू वर्णाश्रम अहिलेको संविधानमा त्यो वर्जित छ, त्यो सकिसक्यो, त्यसमा छैन। त्यसकारण बाहुनहरूलाई आर्य भनिन्छ, होइन, क्षेत्रीयहरूलाई खस भनिन्छ। र अब त्यसपछि त्यस्तै चाहिँ नि अब दलित भन्ने शब्द चाहिँ नि संविधानमा छ अझै पनि, किनभने राष्ट्रिय दलित आयोगै बनाइदिएको छ।
अरू चाहिँ आदिवासी जनजाति बनेको छ, कोही मधेसी बनेका छन्। अहिले चाहिँ नयाँ समाज निर्माण भएको छ, त्यसमा अब बाहुन, क्षेत्री, वैश्य, शूद्र भन्ने यो संविधानमा छैन। तर अहिले चाहिँ अलिकति ताजुब लाग्यो, अहिले भीमकान्त होइन पन्थीजीले फेरि त्यो जुन यो संविधानबाट निकालिसकेको बाहुन, क्षेत्री, वैश्य, शूद्र जुन वर्णाश्रम छ, उहाँहरूले फेरि त्यो हाम्रो चाहिँ कथित दलित शिल्पी समुदायलाई फेरि बाहुन क्षेत्रीको चाहिने एउटा उहाँहरूको चाहिने बाउ थाहा नपाएको जस्तै गरिकन हामी तपाईँलाई चाहिँ म बाउ बनिदिन्छु होइन, तिमीलाई क्षेत्री बनाइदिन्छु, क्षेत्रीको थर दिन्छु अथवा बाहुनको थर दिन्छु भने यो चाहिँ अलिकति संसार कहाँ पुगिसक्यो, नेपालै पनि कहाँ पुगिसकेको छ अहिलेको यो संविधानले धेरै अगाडि गइसकेको छ। फेरि त्यो पुरानो उसमा यो जुन वर्णाश्रम, जुन हिन्दू वर्णाश्रम भनेको दासत्व सिस्टम हो नि, कास्ट सिस्टम हो नि। कास्ट सिस्टम भनेको स्लेभरी सिस्टम हो। कास्टमा तल्लो जात भनेको दास बनाएको हो, उनीहरूलाई चाहिने उनीहरूसँग आफ्नो सम्पत्ति नहुने, काम चाहिँ गराउने होइन, तर उनीहरूलाई कुनै पनि सामाजिक अधिकार नहुने र धार्मिक अधिकार नहुने। त्यसकारण उनीहरूलाई चाहिँ एउटा दास, जसरी चाहिँ नि अमेरिकामा अफ्रिकाबाट कालेहरूलाई चाहिँ जबरजस्ती लगेर दास बनाएका थिए होइन अफ्रिकनहरूलाई, यस्तै यो धर्म हिन्दू धर्मले चाहिँ नि त्यो सिस्टममा दास बनाए, अरू धर्ममा छैन होइन। त्यसकारण चाहिँ यो अब के छ त भनेर भन्दाखेरि हामी आज चाहिँ नि एउटा नयाँ शब्द अलिअलि चलिसकेको छ, तर एउटा नयाँ उद्घाटन शब्द गरिरहेछौँ हामी, अनादिवासी र मूलवासी। यो अनादिवासी बस किनभने दलित भनियो अथवा शिल्पी भनियो, यसले चाहिँ नि यो जुन चाहिँ 14% जनसङ्ख्या सरकार तथ्याङ्कमा छ, उहाँहरूको पहिचान चाहिँ क्लियर भएन के। आदिवासी जनजातिले हामी आदिवासी जनजाति भनेर एउटा पहिचानको आन्दोलन चलायो, मधेसीले हामी मधेसी भनेर आन्दोलन चलायो, खस आर्यले हामी खस आर्य भनेर आन्दोलन चलायो। हुन त खस र आर्यमा फेरि अलिकति विवाद छ, खसहरूले हामी आफै खस आर्यसँग हाम्रो सम्बन्ध छैन भनिरहेछ। तर यो जुन कथित दलित अथवा शिल्पी समुदायको चाहिँ नि पहिचान के हो, पहिचान हुनेको के हुँदो रहेछ भन्दाखेरि उसको चाहिँ नि जुन एउटा सांस्कृतिक उसको चरित्र, सांस्कृतिक एउटा पहिचान धर्मसँग सम्बन्धित पनि छ त्यो। तर धर्म चाहिँ भनेको चाहिँ अहिलेको जुन चाहिँ हुन अघि पनि आयो, यो जुन चाहिँ अनादिवासी किन भनिएको भन्दाखेरि यो जुन चाहिँ अब जुन दमाई कामी सार्की होइन वादी यो जुन चाहिँ छ, यसको चाहिँ मूल थलो भनेको अहिलेको कर्णाली सुदूरपश्चिम एरिया हो, त्यहाँबाट नै होइन अहिले फैलिएको हो। त्यसकारण त्यो पुरानो ठाउँमा गएर त्यसको इतिहास हेऱ्यो भने त्यो ठाउँमा खसहरू आएको चाहिँ नि इतिहासकारले भन्छ 5औँ शताब्दीमा 1500 वर्ष अगाडि त्यहाँ खस आयो होइन, काश्मीर कता कताबाट आए भने त्योभन्दा अगाडिको बसोबास को रहेछ भन्दाखेरि यही मूलवासी, यही चाहिँ अब त्यसलाई आदिवासी भनेर शब्द चाहिँ नि यता अलि मङ्गोल फेसकोले भनेको हुनाले त्यस कारण यो त मङ्गोल फेस भन्दा फरक भनेपछि यो अझ पुरानो आदिवासीहरूको पनि हेऱ्यो भने कोही टिबेटतिरबाट कोही कोही हामी कता तराईबाट गएका छन्, तर यो खास कर्णाली र सुदूरपश्चिमको पुरानो सबभन्दा पुरानो। त्यसका अनादिवासी भनेको उसको चाहिने डेटै इन्डेप एउटा पुरानो, यति पुरानो कि उसको यति बेला आयो भनेर भन्ने ठाउँ छैन, सबभन्दा पुरानो। त्यसकारण यो आदिवासी अनादिवासी भन्ने शब्द अहिले चाहिँ यहाँ साथीहरूले प्रयोग गर्नुभएको छ, त्यसकारण त्यो एउटा आन्दोलनको नाउँ हुन्छ। र अहिले यो दलित सलित जात प्रथा यसबाट मुक्त हुने र मूलवासी भनेको चाहिँ नि नेपालका चाहिँ नि पुराना जुन नेपालको जुन संरचना गर्दाखेरि सबभन्दा पहिले जहाँ जहाँ ठाउँमा आएर आफ्नो संस्कृति सभ्यता बनाए तिनीहरू सबै मूलवासी। त्यसकारण यो अनादिवासी र मूलवासी भन्ने शब्दको आधारमा हामी 14% अहिले जुन कथित दलित भन्ने छौँ होइन, दलित राष्ट्रिय आयोग बनेको हुनाले अझै पनि त्यो शब्द प्रयोग गर्छौँ, तर त्यो शब्दको प्रयोग पनि गलत छ र अरू सानोतिनो मुभमेन्टको नाउँमा पनि जानु पर्दैन। जसरी आदिवासी भन्ने शब्द आदिवासी जनजातिले चाहिँ यो देशमा 47-48 सालतिर निर्माण भयो र देशको काया पलट भयो होइन, त्यसले गर्दाखेरि आज नेपालबाट राजतन्त्र पनि गयो होइन, गणतन्त्र आयो र हिन्दू राज्य पनि गयो र धर्मनिरपेक्षता आयो। र अहिले समावेशिता, किनभने हामी यो संविधानले 6-7 वटा क्लस्टरमा हामीलाई बाँडेको छ, एउटा दलित समुदाय भनेको छ, एउटा मधेसी, एउटा आदिवासी जनजाति, खस आर्य भनेर चाहिँ नि होइन, यो बाँडेको हुनाले उहाँहरूको चाहिँ नि एउटा समानुपातिक प्रतिनिधित्व राजनीतिमा र प्रशासनमा होइन, यो दुईटा सत्ता चलाउने ठाउँमा, त्यसको लागि चाहिँ नि अहिले हेऱ्यौँ भने त्यो सिद्धान्त त संविधानमा छ, तर चाहिँ नि यो 14% जुन कथित दलित उहाँहरूले पाउनु भएको छैन। त्यो नपाउनुको कारण के छ भने उहाँहरूले चाहिँ एकत्रित भएर एउटा एकताबद्ध आन्दोलन गर्न नसकेको हो, किनभने उहाँहरूलाई चाहिँ त्यो मानसिक रूपमा अलिकति यो हिन्दू वर्णाश्रमबाट अलिकति उहाँहरूले ब्यारियर छ। त्यसकारण त्यो हिन्दू वर्णाश्रम हिन्दू आउनुभन्दा अगाडिका समुदाय हुन् यो। खसहरू 1500 वर्ष आए, उहाँहरू पनि बुद्धिस्ट भए, किन नत्र त उनीहरू क्षेत्री अहिले पो क्षेत्री बन्यो। बाहुनहरू इतिहास हेर्दाखेरि कर्णाली र सुदूरपश्चिममा 600-700 वर्षभन्दा पुरानो होइन। पछि आएकोले 600-700 वर्ष पछि मात्र अगाडि आएको समुदायले यो अनादिकालदेखि बसेको मानिसहरूलाई हाम्रो छोरा, हाम्रा नाति, हाम्रा सन्तान भनेर भन्ने आधारै छैन। त्यसकारण त्यो उसलाई जनाइ लगाएर, हुन त खसहरूलाई जनाइ लगाएर क्षेत्री बनाएका थिए, तर दलित, सोकल दलित होइन, त्यो अनादिवासीलाई दलित जनाइ लगाइदिएको भए त उनीहरू पनि क्षेत्रीय केही बन्थ्यो होला नि त, त्यो बनाएन। त्यसकारण त्यो अलग समुदाय हो। त्यसकारण आज चाहिँ नि हाम्रा जुन अनादिवासी मित्रहरू ठुलो सङ्ख्या छ, नेपालको एउटा निर्णायक जनसङ्ख्या हो, 14%। त्यसकारण उहाँहरूको एउटा नयाँ आन्दोलन र यो ब्राह्मणवादसँग फाइट गर्नलाई ब्राह्मणवादसँग नै फाइट गर्नुपर्ने हुन्छ। किन ब्राह्मणवाद नै हो जसले कि यो वर्णाश्रम ल्यायो, जसले जात प्रथा ल्यायो, जसले यो दास प्रथा ल्यायो। र दास प्रथा हो, दास प्रथाबाट मुक्त गर्नलाई त्यो प्रथा नै, त्यो सिस्टमै फाल्नुपर्ने हुन्छ हामीले। यो संविधानले त सिस्टम फालेको छ, तर व्यवहारमा फाल्न सकेको छैन। त्यस कारण व्यवहारमा फाल्नलाई एउटा आन्दोलनको एउटा नयाँ नाउँ, किनभने दलित समुदायको पनि आन्दोलन त गरिसकेको हो नि, तर अगाडि बढेन। तर खास त्यसको चाहिँ नि रियल मौलिक स्वरूप चाहिँ नि को पहिचान उहाँले पक्र्न नसकेको जस्तो लाग्यो। त्यस कारण यो चाहिँ नि अध्ययन गर्दाखेरि, हुन त म कर्णालीतिर 10 वर्ष जति फिल्डमा अध्ययन गर्दाखेरि मैले त्यहाँ पाएको ब्राह्मणहरू 600-700 वर्ष मात्र भित्र पसेको र उहाँहरूले त्यो खसहरूलाई क्षेत्रीकरण गरेको हो। खसहरू चाहिँ 1500 वर्ष जति अगाडि 500 AD भन्छ होइन, 500 ईसा 500मा तिर पुगेको हो। त्यो किन धेरै ग्रन्थहरूमा धेरै इतिहासकारले भनेको छ। त्योभन्दा अगाडि को थिए त भन्दाखेरि यो अहिले अनादिवासी नै हुन्, जसलाई अहिले दलित भनिरहेका छौँ। त्यो दलित भन्नु नै उहाँहरूले स्लेब, एउटा दास बनाएको हो होइन, स्लेब सिस्टम, कास्ट सिस्टम, यो जात प्रथा जुन चाहिँ हिन्दूको, जुन एउटा हिन्दू वर्णाश्रमको भनेकै जात प्रथा हो। त्यो जात प्रथाभित्र चाहिँ उहाँहरूले कैद गरेर उहाँहरूले अमानवीय ढङ्गले राखेको हुना त्यो अमानवीयताबाट मुक्त हुनलाई, एउटा पूर्ण मानव हुनलाई पनि, र साथसाथै यो जुन चाहिँ वर्णाश्रमको जुन एउटा कठघडा छ त्यसलाई पनि तोड्नको लागि यो चाहिँ जुन आएको छ। र अहिले भीमकान्तजीले यो जुन एउटा एकदमै गलत ढङ्गले एउटा बाहुनहरूले चाहिँ नि सबैलाई चाहिँ नि बाबुआमा नभएका होइन अनाथहरूलाई चाहिँ नि म तिम्रो बाउ बनिदिन्छु होइन, तिम्रो बाउ बनिदिन्छु भनेर उसलाई चाहिँ नि गरे। तर व्यवहारमा चाहिँ त्यो हुने होइन। फेरि व्यवहारमा त उसलाई अछुतै हुन्छ अथवा उसलाई समाजबाट बहिष्करणै हुन्छ। त्यसकारण त्यो मुक्ति भनेको बाहुनले मुक्ति गरेर हुँदैन, त्यो आफैबाट मुक्ति हुनुपर्छ, आफैले कोसिस गर्नुपर्छ। त्यो भनेको अहिले अनादिवासी र मूलवासीको जुन कन्सेप्टमा, मूलवासी भनेको खालि अनादिवासी मात्र होइन, त्यसमा आदिवासी जनजातिहरू पनि मूलवासीमै पर्छन्। अहिले मूलवासी आन्दोलन त अरू राजनीतिक होइन आरएनजीहरूले त मूलवासी मङ्गोल भनेर पनि चलाइरहनु भएको छ। त्यसकारण मूलवासीहरू अनादिवासी पनि हुन्छ, त्यसमा आदिवासी पनि हुन्छ, अझ हाम्रो मधेसका ओबिसीहरू पनि हुन्छ र खस समुदाय पनि अहिले मूलवासीमा आउन सक्छ नेपालको इतिहासको चरित्र हेर्दाखेरि। त्यसकारण त्यो एउटा नयाँ नेपाल बनाउनुको लागि, एउटा चाहिँ नि एउटा समतावादी नेपाल बनाउनलाई, एउटा ह्युम्यानिजमको आधारमा नेपाललाई अगाडि बढाउनुको लागि चाहिँ नि यो आन्दोलनमा मलाई आशा छ कि आजको यो प्रेसबाट यो मौकामा चाहिँ जुन किसिमको स्टेटमेन्ट आज जुन एउटा वक्तव्य आइरहेको छ यो अनादिवासी भन्ने शब्दमा, त्यसलाई चाहिँ यहाँ पत्रकार साथीहरूले पनि अलि त्यसलाई प्रचार प्रसार गरिकन समुदायमा पुर्याउनु होला। यो जसरी 47 सालमा हामीले आदिवासी जनजाति भन्ने शब्द ल्यायौँ, त्योभन्दा अगाडि थिएन नि। त्यो शब्दले आज चाहिँ राजनीतिक उथलपुथल भयो भनेपछि यो अनादिवासीले पनि एउटा सामाजिक जुन विभेदका समस्याहरूलाई निमित्यान्त पार्ने र जुन अनादिवासीहरूलाई एउटा आर्थिक सशक्तिकरणको लागि जुन ब्यारियर छ, जात पनि ब्यारियर हो के, तपाईँको यो जात प्रथाले पनि आर्थिक विकासमा चाहिँ त्यसले धेरै बाधा अवरोध पुग्दछ। किनभने हामीलाई सामाजिक विकास गर्नु छ, आर्थिक विकास गर्नु छ होइन, त्यसपछि राजनीतिक विकास गर्नु छ, सांस्कृतिक विकास गर्नु छ। यो चारवटामा विकासमा अगाडि फड्को मार्नलाई चाहिँ यो अनादिवासी र मूलवासीको जुन अभियानमा हामी अगाडि गयौँ भने हामी नेपालमा एउटा हार्मोनी होइन, एउटा समरसता भनौँ न, सबै समाज एउटा समतलीय भागमा आएर अगाडि बढाउन हामी टुक्रा टुक्रा भन्दा पनि एकताबद्ध राष्ट्रिय एउटा एकताको आधार तयार हुन्छ। र यो राष्ट्रिय एकताको आधार तयार गर्नलाई एउटा अन्तिम यो जुन चाहिँ फिल्ड, यो चाहिँ अहिले अनादिवासी हो जस्तो लाग्छ। धन्यवाद।